भूकम्पको पछिल्लो अपडेट, १५७ जनाको मृत्यु, ३७५ जना घाइते। भूगर्भविदले पश्चिम नेपालमा अझै ठूलो भूकम्प जाने ब्रिफिङ गरेका छन्, प्रधानमन्त्रीको भनाई। भूकम्प प्रभावित परिवारका लागि जिल्ला जान निशुल्क बस। भूकम्प प्रभावितलाई पल शाहले आर्थिक सहयोग दिने, अन्य सेलिब्रेटीले पनि बढाए सहयोगी हात। भूकम्प प्रभावित जिल्लाका बिदामा रहेका कर्मचारीलाई तत्काल हाजिर हुन निर्देशन। विप्लवको पार्टीले राहत कोषमा 1 लाख रुपियाँ जम्मा गर्ने। इजरायलमा मारिएका थप एक विद्यार्थीको शव नेपाल आइपुग्यो। नेपाललाई 10 करोड बराबरको राहत सामग्री दिने चीनको घोषणा। जाजरकोट भूकम्प पीडितलाई मेयर जोशीले व्यक्तिगत 1 लाख रुपियाँ सहयोग गर्ने। लुम्बिनी सरकारले भूकम्प प्रभावित कोषमा 1.5 करोड सहयोग गर्ने। बुद्ध एयरले भूकम्प पीडितलाई 1 करोड सहयोग दिने। एनसेलले भूकम्प पीडितका लागि तत्काल 50 लाख रुपियाँ सहयोग गर्ने। भूकम्प प्रभावितको उद्धारमा परिचालन हुने विमान तथा हेलिकप्टरलाई निगमले निशुल्क इन्धन दिने। भूकम्प प्रभावितको राहत र उपचारलाई प्रभावकारी तुल्याउने सरकारको प्रतिबद्धता। जाजरकोट भूकम्प अधुरै रह्यो एलिनाको जियोमेट्रिक इन्जिनियर बन्ने सपना। काङ्ग्रेस आन्तरिक झगडामा रुमल्लिनु दुखद, शेखर कोइरालाको भनाई। तिहारमा फुलको मूल्य बढ्ने, कोशीमा एमालेलाई सँगै लिएर अघि बढ्न चाहन्छु, मुख्यमन्त्रीको भनाई। र पाकिस्तानी सैन्य बेसमा हमला, 3 जहाज क्षतिग्रस्त, 9 जना आक्रमणकारी मारिए लगायतका आज दिनभरका ब्रेकिङ न्युजको साथमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी हाम्रो हौसला स्वरूप भिडियोमा एक लाइक गर्दै सक्दो सेयर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, तपाईँहरू यति बेला इन्फो खबर मिडियाको न्युज अपडेट हेरिरहनु भएको छ। हामीलाई कुन ठाउँबाट यति बेला हेर्दै हुनुहुन्छ, तपाईँ रहेको स्थान तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। पहिलोपटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम लेखेर कमेन्टमा जानकारी गराउनुहोला। रेगुलर हेर्नुहुन्छ भने रेगुलर लेखी जानकारी गराउनुहोला। दर्शकवृन्द, भूकम्पका कारण धेरैजनाले ज्यान गुमाइसकेपछि यति बेला पुरै देश रोएको छ। सबैको ध्यान जाजरकोट र रुकुममा केन्द्रित भएको छ। त्यहाँको अवस्था के छ यस विषयमा जानकारी दिनेछौँ। सरकारले उद्धार तथा राहतको लागि कस्तो पहल गरिरहेको छ यस विषयमा पनि तपाईँलाई अपडेट गराउनेछौँ। पुरा भिडियो सामग्री हेर्नुहोला। भूकम्पका कारण जाजरकोट र रुकुम पश्चिममा ज्यान गुमाउनेको संख्या हामीले समाचार तयार पार्दासम्म 157 पुगेको छ। गृह मन्त्रालयका अनुसार जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गए राति गएको उक्त भूकम्पमा परी घाइते हुनेको संख्या 375 पुगेको बताइएको छ। सामान्य घाइतेहरूको स्थानीय र जिल्ला अस्पतालमा उपचार भइरहेको छ भने गम्भीर घाइतेहरूको हवाई उद्धार गरी काठमाडौँ, सुर्खेत तथा नेपालगञ्जमा उपचार भइरहेको छ। भूकम्प प्रभावितको उद्धार तथा राहतमा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल जुटेको छ। प्रभावित क्षेत्रमा 1500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको छ। जाजरकोट भूकम्पका पीडितलाई अभिनेता पल शाहले 50,000 आर्थिक सहयोग गर्ने घोषणा गरेका छन्। तत्कालका लागि आफूले सामाजिक संस्था टिम नेपालबाट आर्थिक सहयोग प्रदान गर्ने पलले सामाजिक सञ्जालबाट जानकारी गराएका छन्। उक्त संस्थाको राहत र स्वास्थ्य टोली जाजरकोट पुग्ने समेत पलले उल्लेख गरेका छन्। धेरै घर भत्केकाले नागरिक खुला आकाशमुनि बस्न र खानपिनको व्यवस्था नभएको बताउँदै पलले सम्बन्धित निकायलाई आग्रह समेत गरेका छन्। यो दुखद घडीमा सम्पूर्ण नेपाली एक भएर उद्धार र सहयोग गर्न उनले आग्रह गरेका हुन्। फिल्म निर्माता तथा निर्देशक आकाश अधिकारीले आफूसँग भएको 50-70 थान तिरपाल पीडितलाई सहयोग गर्ने बताएका छन्। अभिनेत्री करिश्मा मानन्धरले पीडितको उद्धार र राहतमा जुट्न सरकारलाई आग्रह गरेकी छन्। चलचित्र विकास बोर्डका तर्फबाट अध्यक्ष भुवन केसीले जनधनको क्षतिप्रति दुःख व्यक्त गर्दै राहत र उद्धारमा जुट्न अपिल गरेका छन्। त्यस्तै त प्रधानमन्त्री पुष्पकमल दाहालले पश्चिम नेपालमा अझ धेरै ठूलो भूकम्प जान सक्ने सम्भावनाबारे आफूहरूलाई भूगर्भविदले ब्रिफिङ गरेको बताएका छन्। शनिबार बिहानै भूकम्प प्रभावित क्षेत्रको अवलोकनमा पुगेका प्रधानमन्त्री प्रचण्डले अपराह्न काठमाडौँ फर्किने क्रममा विमानस्थलमा सञ्चारकर्मीहरूसँग सो कुरा बताएका हुन्। यहाँको स्थितिको बारेमा विज्ञहरूको जे भनाइ छ त्यसले अझ बढी सतर्कता अपनाउनु पर्ने अवस्था छ, प्रधानमन्त्री प्रचण्डले भने। अझ धेरै भूकम्प जाने सम्भावनाबारे भूगर्भविदहरूले इङ्गित गरिरहेका छन्। सरकार यसतर्फ पनि गम्भीर छ। जाजरकोट भूकम्पबाट धेरै जनधनको क्षति भएको बताउँदै उनले हजारौं प्रभावित क्षेत्र हेरे। उनले हजारौं घर क्षति भएको प्रत्यक्ष देखेको पनि बताए। हजारौं घर क्षति भएको मैले प्रत्यक्ष देखेँ। जाजरकोट र रुकुमका प्रभावित क्षेत्र हेरेँ। प्रत्यक्ष रूपमा मैले आफ्नै हेलिकप्टरमा घाइतेको उद्धार गरेको छु, प्रधानमन्त्री प्रचण्डले भनेका छन्। त्यस्तै त पूर्व अरनिको यातायातले भूकम्पबाट प्रभावित परिवारका सदस्यलाई काठमाडौँबाट जाजरकोट तथा रुकुम पश्चिम जानका लागि निशुल्क बस सेवा प्रदान गर्ने भएको छ। पूर्व अरनिको यातायात प्रहरीले हिजो जाजरकोट र रुकुमका लागि एक एकवटा बस त्यता पठाउन लागेको प्रहरी बीट नयाँ बस पार्कले जनाएको थियो। बस जडीबुटीबाट छुटेर नयाँ बस पार्कमा रहेका यात्रु लिएर जाजरकोट र रुकुमका लागि प्रस्थान गरेको छ। त्यसैगरी आज बिहानको लागि पनि बसको व्यवस्था गरिएको छ। आज पृथ्वी यातायातले पनि प्रभावित परिवारको लागि निशुल्क बसको व्यवस्था गरेको छ। जाजरकोट र रुकुम जान चाहने भूकम्प प्रभावित परिवारका सदस्यले मोबाइल नम्बर 9840266797मा सम्पर्क गर्न सकिने प्रहरीले जनाएको छ। भूकम्प पीडितलाई कसले कति रकम सहयोग गर्ने भएका छन् त? चीनले जाजरकोट भूकम्प प्रभावितहरूका लागि 10 करोड रुपियाँ बराबरको राहत सामग्री सहयोग गर्ने भएको छ। नेपाल स्थित चिनिया दूतावासका अनुसार भूकम्प पछिको पहिलो चरणको सहयोगका रूपमा 100 मिलियन मूल्य बराबरको पाल र ब्ल्याङ्केट लगायतका सामग्री उपलब्ध गराउने घोषणा गरेको हो। नेपालका लागि चिनिया राजदूत चेन सोङले पहिलो आपतकालीन सहायताको रूपमा चीनले भूकम्प प्रभावित क्षेत्रलाई उपलब्ध गराउने सबै सामग्री 1-2 दिनमा आइपुग्ने जानकारी दिएका छन्। त्यस्तै लुम्बिनी प्रदेश सरकारले भूकम्प प्रभावित क्षेत्रका लागि 1.5 करोड रुपियाँ सहयोग गर्ने भएको छ। शनिबार तुलसीपुरमा बसेको प्रदेश मन्त्री परिषदको बैठकले 1.5 करोड सहयोग गर्ने निर्णय गरेको प्रदेशका अर्थमन्त्री धनबहादुर मासुकीले बताएका छन्। प्रदेश सरकारले गृहमन्त्री सन्तोष पाण्डेको नेतृत्वमा प्रभावित जिल्लामा टोली पठाउने निर्णय समेत गरेको छ। त्यस्तै कर्णाली प्रदेशको जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितहरूका लागि बुद्ध एयरले 1 करोड दिने भएको छ। शनिबार बुद्ध एयरले प्रधानमन्त्री दैविक प्रकोप राहत कोषमा 1 करोड सहयोग गर्ने प्रतिबद्धता जनाएको छ। त्यसैगरी एनसेल आजियाटा लिमिटेडले भूकम्प पीडितको उद्धार, उपचार र राहतका लागि तत्काल 50 लाख रुपियाँ आर्थिक सहयोग गर्ने घोषणा गरेको छ। कम्पनीले शनिबार विज्ञप्ति जारी गर्दै भूकम्प पीडितको उद्धार, उपचार र राहतमा तत्काल सहयोग गर्न कर्णाली प्रदेश सरकारलाई उक्त रकम उपलब्ध गराउने घोषणा गरेको हो। सोही क्षेत्रमा राहत तथा उद्धार कार्यलाई सहयोग पुर्याउने प्रभावित जिल्ला जाजरकोट, रुकुम पश्चिम, रुकुम पूर्वमा रहेका ग्राहकलाई 40 लाख ब्यालेन्स बराबरको सेवाहरू निशुल्क उपलब्ध गराउने घोषणा समेत एनसेलले गरेको छ। त्यसैगरी रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पबाट भएको धनजनको क्षतिप्रति गहिरो दुःख व्यक्त गरेका छन्। पुटिनले समकक्षी राष्ट्रपति रामचन्द्र पौडेललाई शनिबार पत्र पठाउँदै प्राकृतिक विपत्तिको दुःखद घटनाबाट पीडित नेपालीलाई गहिरो समवेदना प्रकट गरेको राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले जानकारी दिए। त्यस्तै डडेलधुराको परशुराम नगरपालिकामा मेयर भरत जोशीले जाजरकोट भूकम्पबाट पीडितका लागि व्यक्तिगत 1 लाख रुपियाँ सहयोग गर्ने घोषणा गरेका छन्। भूकम्पमा परी जाजरकोट र रुकुम पश्चिममा भएको ठूलो मानवीय तथा भौतिक क्षतिप्रति दुःख व्यक्त गर्दै मेयर जोशीले सहयोगको घोषणा गरेका हुन्। यस दुःखद घटनामा पीडित जनतालाई साथ दिन मैले नगरपालिकाबाट नियमअनुसार पाउने सेवा सुविधा तथा व्यक्तिगत खर्च कटौती गरी सानो सहयोग स्वरूप रु 1 लाख दिने प्रतिबद्धता व्यक्त गर्दछु, उनले भनेका छन्। त्यस्तै पोखरा महानगरपालिकाले 1 करोड सहयोग गर्ने घोषणा गरेको छ। त्यस्तै जाजरकोट भूकम्पबाट प्रभावित जिल्लामा कार्यरत कर्मचारीहरूलाई तत्काल काममा फर्कन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले निर्देशन दिएको छ। भूकम्प प्रभावित जिल्लाका स्थानीय निकायमा कार्यरत प्रमुख प्रशासकीय अधिकृत तथा अन्य कर्मचारीलाई यथाशीघ्र आफ्नो कार्यालयमा हाजिर हुन मन्त्रालयले निर्देशन दिएको हो। भूकम्प प्रभावित जिल्लाका बिदामा रहेका कर्मचारीलाई तत्काल हाजिर हुन निर्देशन मन्त्रालयले शनिबार एक सूचना प्रकाशित गर्दै बिदामा भएका कर्मचारीलाई तत्काल आफ्नो कार्यालयमा हाजिर हुन भनिएको छ। काममा रहेका कर्मचारीलाई पनि तत्काल बिदामा नरहन हुन निर्देशन दिएको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयले भूकम्पबाट मृत्यु भएका नागरिकको खोजी एवं घाइतेको राहत तथा उद्धार, स्वास्थ्य उपचारसहित अन्य सबै पक्षको व्यवस्थापन, प्रत्यक्ष एवं अप्रत्यक्ष सघाउ पुर्याउन अग्रसरता देखाई कार्य प्रवाह गर्न गराउन सम्पूर्ण गर्न गराउन हुन प्रभावित जिल्लाका सबै स्थानीय निकाय तथा स्थानीय निकायका पदाधिकारी तथा कर्मचारीलाई अनुरोध समेत गरेको छ। त्यस्तै सरकारले भूकम्प प्रभावितलाई तत्काल उद्धार, राहत र पुनर्स्थापनालाई प्रभावकारी बनाउने प्रतिबद्धता व्यक्त गरेको छ। सरकारकी प्रवक्ता रेखा शर्माले आज विज्ञप्ति जारी गरी उद्धार, उपचार, राहतका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नै प्रभावित स्थल पुगेर पहल कदमी लिइसकेको बताएकी छन्। उद्धार, उपचार, राहत र पुनर्स्थापनाका सन्दर्भमा सूचना तथा सञ्चारको क्षेत्रबाट कुनै पनि कमी आउन नदिने सञ्चार तथा सूचना प्रविधि मन्त्री शर्माले प्रतिबद्धता व्यक्त गरिन्। सङ्कटको बेलामा आम सञ्चारका माध्यम तथा सामाजिक सञ्जालबाट सत्य तथ्य सूचना प्रवाह गर्नु सबैको दायित्व रहने स्मरण गराउँदै उनले जोखिम मोलेर प्रभावित स्थलबाट रिपोर्टिङ गरिरहेका सम्पूर्ण सञ्चारकर्मीप्रति धन्यवादसहित आभार व्यक्त गरेकी छन्। जाजरकोटको बारेकोट गाउँपालिका 1 रामीडाँडा केन्द्रबिन्दु भएर शुक्रबार गएको भूकम्पबाट ठूलो जनधनको क्षति भएको कुराले मर्माहित भएको पनि विज्ञप्तिमा उल्लेख गरिएको छ। मन्त्री शर्माले दुखद घडीमा मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनहरूमा गहिरो समवेदना प्रकट गरेकी छन्। साथै घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गरिरहेकी छन्। भूकम्पका कारण केही सञ्चार माध्यममा समेत क्षति पुग्न गएकोमा मन्त्री शर्माले दुःख व्यक्त गरेकी छन्। त्यस्तै दक्षिण इजरायलमा हमास समूहको आक्रमणमा परी मृत्यु भएका 10 जना नेपाली विद्यार्थीमध्ये थप एकजनाको शव आज केही समय अघि नेपाल आइपुगेको छ। फ्लाइ दुबईको विमान मार्फत दिउँसो 2 बजे सल्यान शारदा 3 का प्रवेश भण्डारीको शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयका सहसचिव शरदराज आरोणले जानकारी दिए। उनले भने आज रातिसम्म डोटी लामीखाल 8 का पदम थापाको शव आइपुग्छ। त्यस्तै दक्षिण इजरायलमा गत असोज 20 गते अर्थात् 7 अक्टोबरमा हमास समूहको आक्रमणमा परी 10 जना विद्यार्थीको ज्यान गएको थियो। हमास समूहको आक्रमणमा परी मृत्यु भएका 10 विद्यार्थीमध्ये अहिलेसम्म 9 जनाको शव नेपाल आइपुगेको परराष्ट्र मन्त्रालयले जनाएको छ। त्यस्तै त नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले भूकम्प पीडितको राहतका लागि 1 लाख रुपियाँ राज्य कोषमा जम्मा गर्ने भएको छ। शनिबार विप्लवले जारी गरेको विज्ञप्तिबाट भूकम्पबाट प्रभावितहरूलाई उचित राहतको व्यवस्था गर्न, घाइतेहरूको स्वास्थ्य उपचार गर्न, साथै घर भत्किएर समस्या झेलिरहेका जनतालाई यथाशीघ्र राहतको व्यवस्था मिलाउन सरकारसँग माग गरिएको छ। जाजरकोट, रुकुम र छिमेकी जिल्लाहरूमा जनताको सेवामा जुट्न पार्टी पङ्क्ति, जनवर्गीय सङ्गठन, मोर्चा, युवा, जनस्वयंसेवक सबैलाई विप्लवले निर्देशन दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, जाजरकोट भूकम्पको उद्धारमा खटिने नेपाल एयरलाइन्सको विमान तथा सेनाको हेलिकप्टरका लागि निशुल्क इन्धन व्यवस्था हुने भएको छ। नेपाल आयल निगमले राहत तथा उद्धारका लागि प्रयोग हुने नेपाल एयरलाइन्सको विमान र सेनाको हेलिकप्टरका लागि निशुल्क इन्धन दिने निर्णय गरेको हो। निगमले सामाजिक उत्तरदायित्व कोषबाट हवाई इन्धन सहयोग गर्ने भएको छ। गैराती जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले ठूलो मानवीय तथा भौतिक क्षति गरेको छ। त्यस्तै त नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले राष्ट्रिय राजनीतिको मियो बन्नुपर्नेमा काङ्ग्रेस पार्टी आन्तरिक झगडामा रुमल्लिनु दुःखद रहेको बताएका छन्। बीपी कोइरालादेखि सुशील कोइरालाको नेतृत्व रहँदासम्म काङ्ग्रेसको वरिपरि नेपालको राजनीति घुमेको प्रसङ्ग स्मरण गर्दै कोइरालाले नेताहरूकै कमी कमजोरीका कारण काङ्ग्रेसको छवि दिनदिनै गिर्दै गएको बताए। राष्ट्रिय राजनीतिको मियो बन्न सरकारको नेतृत्व नै गर्नुपर्छ भन्ने छैन, कोइरालाले भने। बीपी कोइराला जेलमा हुनुहुन्थ्यो, पार्टी प्रतिबन्धित थियो, तर त्यति बेला पनि नेपाली काङ्ग्रेस राजनीतिको मियो थियो। मेरो लक्ष्य काङ्ग्रेसलाई फेरि त्यस्तै पार्टी बनाउने हो। अन्तर्राष्ट्रिय स्तरमै काङ्ग्रेसको छवि गिर्दै जानु राम्रो सङ्केत नभएको भन्दै उनले अब केवल गुटबन्दी र आत्मरतिमा रमाएर बस्न नहुने बताए। नेपाली काङ्ग्रेस धादिङको प्रथम जिल्ला सम्मेलनलाई धादिङ बेसीमा सम्बोधन गर्दै कोइरालाले अब हुने कुनै पनि निर्वाचनमा काङ्ग्रेस एक्लै चुनाव लड्ने प्रतिबद्धता गरे। त्यस्तै अब अर्को समाचार, सुर्खेतको अमरज्योति माविमा 3 वर्षीय जियोमेट्रिक इन्जिनियरिङ 5औं सेमेस्टरकी विद्यार्थी थिइन् दैलेखकी एलिना भण्डारी। उनको इन्जिनियर बन्ने सपना झन्डै पूरा हुने अवस्थामा थियो। चौथो सेमेस्टरसम्म नियमित कक्षामा उपस्थित भएर अध्ययन गरिरहेकी उनी गत वर्ष भदौमा मात्र लोकसेवा आयोगबाट नापी कार्यालय जाजरकोटमा सर्वेक्षक अमिनमा सिफारिस भएकी थिइन्। पढाइसँगै सरकारी जागिरलाई एकसाथ अगाडि बढाउँदै लगेकी भण्डारी शुक्रबार राति सदा सदाका लागि अस्ताइन्। राति 11:47 भण्डारीले आफ्ना भाइसँगै सदाका लागि संसार छाडेकी छन्। दैलेखको दुल्लु नगरपालिका 6 पुसाकोटकी 22 वर्षीय भण्डारीले जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको 6.4 रेक्टर स्केलको भूकम्पमा ज्यान गुमाइन्। उनका साथमा उनका भाइ पनि सँगै थिए। उनीहरू नापी कार्यालय जाजरकोटको क्वार्टरमै सुतेको अवस्थामा भवन भत्किँदा मृत्यु भएको हो। 7 कार्तिकमा दशैं मान्न घर पुगेकी उनी 4 दिन अघि मात्र जाजरकोट सदरमुकाम खलङ्गा पुगेकी थिइन्। उनले दशैं तिहार बिदामा बसेका भाइ प्रज्वल साईलाई आफूसँगै लगेकी थिइन्। त्यस्तै अब अर्को प्रसङ्ग, विगतका वर्षको तुलनामा यस वर्षको तिहारमा फुलको मूल्य बढ्ने भएको छ। सरकारले यस वर्षदेखि मूल्य अभिवृद्धिको सीमा तोकेकाले फुलको मूल्य बढ्ने भएको हो। यस वर्ष बजारमा सयपत्री माला 1 मिटरको थोक मूल्य 75 र खुद्रा मूल्य 125देखि 150सम्म पर्ने देखिएको पुष्प व्यवसायीहरूको छाता संस्था नेपाल फ्लोरिकल्चर एसोसिएसनका अध्यक्ष मिनबहादुर तामाङले बताए। उनका अनुसार सोही माला गत वर्ष उपभोक्ताले 100सम्म तिरेर प्रयोग गरेका थिए। त्यस्तै मखमलीको मालाको मूल्य थोकमा 45 र खुद्रामा 60देखि 70 पर्ने तामाङले बताए। उनका अनुसार मिक्सवाला होलसेलमा 300 र खुद्रामा 500सम्म पर्ने देखिएको छ। गोदावरी फुलको माला भने 1000देखि 3000सम्म पर्ने एसोसिएसनले अनुमान गरेको छ। गत वर्ष 31 लाख माला खपत भएको बताइएको छ। गत वर्ष तिहारमा मात्रै 25 करोड फुलको कारोबार भएको थियो। यस वर्ष 31 करोड 28 लाख कारोबार हुने अनुमान गरिएको छ। त्यस्तै त कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्कीले प्रदेश सरकारमा नेकपा एमालेलाई समेत सँगै लिएर अघि बढ्न आफूले चाहेको बताएका छन्। विराटनगरमा शनिबार पत्रकारहरूसँग कुराकानी गर्दै उनले परिवर्तनकारी शक्तिहरू एकजुट भएर प्रदेशको समृद्धमा केन्द्रित हुनुपर्ने बताए। म नेकपा एमालेलाई आग्रह गर्न चाहन्छु, तपाईँहरूकै सहयोगमा म मुख्यमन्त्री बनेको हुँ। मध्यावधि रोक्न तपाईँहरूले गर्नुभएको उदाहरणीय कार्यलाई बिर्सन सक्दिनँ, कार्कीले भने। त्यही भएकाले एमालेलाई पनि सँगै लिएर अघि बढ्न चाहन्छु। शुक्रबार नेकपा माओवादी केन्द्र नेकपा एकीकृत समाजवादीलाई सरकारमा सहभागी गराएपछि एमाले सरकारबाट बाहिरिएको छ। मन्त्री राणाले शनिबार पदबाट राजीनामा दिएका छन्। र आजको अन्तिम प्रसङ्ग, पाकिस्तानको एक एयरफोर्स बेसमा आक्रमण भएको छ। पाक सेनाका अनुसार मियामवाली सहरको एयरबेसमा शनिबार हमला भएको हो। तर उक्त हमलामा संलग्न सबै 9 जना आक्रमणकारी चरमपन्थीहरूको ज्यान गएको पाक सेनाले जनाएको छ। पाकिस्तानी सेनाको जनसम्पर्क विभाग आइएसपीका अनुसार उक्त हमलालाई असफल बनाइएको छ। त्यस्तै हमलापछि क्लियरेन्स अपरेसनमा पनि सकिएको छ। समाचारका अनुसार पिएएफ ट्रेनिङ एयरबेस मियामवालीमा सर्च अभियान पूरा गर्ने क्रममा सबै 9 जना आक्रमणकारी मारिएका छन्। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेट यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। भूकम्पको जोखिम कायमै रहेकाले पलपलमा ध्यान दिन तपाईँलाई अनुरोध गर्दै समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित म सन्तोषलाई पनि बिदा दिनुहोस्। नमस्कार, तपाईँको बाँकी पल शुभ बितोस्।